धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सम्मान्य सभामुख महोदय, म पनि यो कर सम्बन्धीमै छ। यो केन्द्र, प्रदेश र स्थानीय तहसँग व्यापक रूपमा कर बढाइएको छ। केन्द्रमा त बढाइएको थियो नै, प्रदेशमा पनि मोटरसाइकलहरूमा जहाँ 3000 थियो पहिले, अहिले 10,000सम्म पुर्याइएको छ रिन्युअल दस्तुर। प्रदेशमा के अरे के हो, स्थानीय तहमा विभिन्नमा कर बढाइएको छ। साइकलमा 100 रुपियाँ, के अरे बाख्रा बेच्यो भने 100 रुपियाँ, के अरे 1%, गाई बेच्यो भने 1%, धान बेच्यो भने 1%, मकै बेच्यो भने 1%, 1%, कहीँ कहीँ त के पेट्रोलमा 50 पैसा लिटर रहेको छ। गाउँको झोपडीलाई 1800 वार्षिक कर लगाइएको छ। गाउँको खेतहरूलाई पनि के अरे घरेलीमा कन्भर्ट गरेर कर लगाइएको छ। ज्योतिषहरूलाई 2000 लगाइएको छ। पण्डित पुराण भन्ने सप्ताह भन्ने पण्डितलाई सालाना 30,000 लगाइएको छ। यसरी व्यापक अनि अमिनित तरिकाले करहरू असुली गरिरहेको छ। यसले गर्दाखेरि हाम्रो के अरे सङ्घीयता नै प्रति नै जनताको।
मान्य श्री भूपेन्द्र बहादुर थापा।
सम्माननीय सभामुख महोदय, गए राति 3 बजे म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 4 को धौलागिरी आधारभूत विद्यालयको 6 कोठे भवन र खेल मैदान कालीगण्डकीले बगाएको छ। यसै गरी वार्ड नम्बर 3 को दानाको गुइठे, फगाम र काभ्रेका बस्तीहरू जोखिममा परेका छन्। संसारको सबैभन्दा गहिरो गल्छी अन्धगल्छी पुरिएको छ। तातो पानीमा बाटो बगाएर बेनी जोमसोमको यातायात अवरुद्ध छ। यो सबै कारण कालीगण्डकी कोरिडोरको बेनी जोमसोम कोरोला खण्डको सडक विस्तार को काम गर्दाखेरि बाटो जताभावी खन्दाखेरि माथिपट्टि बस्तीहरू जोखिममा छन् र कालीगण्डकीमा त्यो खनेको माटो र ढुङ्गाहरू फाल्दाखेरि कालीगण्डकीको सतह चाहिँ बढेर बाढी पहिरोको प्रकोप बढ्ने सम्भावना बढेको हुँदा तत्काल त्यो परियोजनालाई बस्तीलाई जोखिममा नपार्दै बस्ती बचाउनको लागि आवश्यक कार्य गर्नको लागि र त्यो उत्खनन त्यो खनेको माटो र ढुङ्गालाई कालीगण्डकीमा जताभावी उतै नफालिकन डम्पिङ।
मान्य श्री महेश्वरजङ घतराज अथक।
सम्माननीय सभामुख महोदय, जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलनका घाइते र अपाङ्गहरू औषधि उपचार र जीवन भरणको लागि सिंहदरबारका प्रत्येक गल्ली गल्लीहरू धाइराख्नु भएको छ, अस्पतालहरू धाइराख्नु भएको छ र हामी उहाँहरूकै आन्दोलन सङ्घर्षको परिणामस्वरूप यो संसदमा छौँ र यसको लागि तत्काल उहाँहरूको औषधि उपचार, भरण पोषण र जीविको उपार्जनको लागि नीतिगत, कानुनी र व्यवहारिक रूपले ठोस कदम चालियोस् भन्ने म सभामुख मार्फत सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। त्यस्तै गरी अब देशभरि रहेका अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्ने र राज्यको मूल दायराभित्र ल्याउनु पर्ने आवश्यकता छ। यसबारे पनि म सरकारको ध्यान आकर्षित गर्न चाहन्छु र आवासविहीन र भूमिविहीनहरूलाई घरबासको व्यवस्था गर्न ठोस कदम चालिनुपर्ने र सदाको लागि यो सुकुम्बासी समस्याको अन्त्य गर्नुपर्ने आवश्यकता छ। यस सन्दर्भमा सरकारको।
मान्य श्री मिना सुब्बा।
सम्माननीय सभामुख महोदय, यस सम्मानित सदनमा मैले भन्नै पर्ने हुन्छ, केही महिना अगाडि मन्त्रीहरूको लोकप्रिय झन्डा फडफडाएको देख्दा म लगायत सबै जनताहरू आशावादी भएका थिए। जस्तै गृह, श्रम, सामान्य प्रशासन लगायतका मन्त्रीज्यूहरूले नै आक्रामक रूपमा सुरु गरेका महत्त्वपूर्ण अभियानहरू के कारणले अहिले सुस्ताएका छन्? सुन प्रकरणका भुरा माछाहरू पक्रिए, ठुला माछाहरू कुन नदीमा पौडी खेलिरहेका छन्? सिन्डिकेट पक्षधर, यातायात व्यवसायी कारबाही, वैदेशिक रोजगारीमा हुने ठगीहरूको अपरेसन, असारे ठेक्कापट्टा लिएर लतरपतर काम गर्ने ठेक्कादारहरूलाई किन मन्त्रीज्यू र सरकारले जय राजालाई पाले झैँ पालिरहेका छन्? सभामुख महोदय, यसलाई म सभामुख मार्फत ध्यान आकर्षण गर्न सरकारको चाहन्छु। धन्यवाद।
मान्य श्री रङ्गमती शाही।
सम्मान्य सभामुख महोदय, मिति 2075 साल असोज 12 र 13 गते हुने शिक्षा आयोगको परीक्षा नेपालगञ्जमा परीक्षा केन्द्र तोकिएको र हुम्लामा मात्रै 671 जनाले फारम भरेका छन्। अधिकांश विद्यार्थीहरू आर्थिक कमजोर भएका कारण र हवाई टिकट नपाउने भएकाले विशेष गरी हुम्ला र डोल्पाका परीक्षार्थीहरू परीक्षाबाट वञ्चित हुने निश्चित देखिन्छ। जिल्लामै परीक्षा केन्द्र तोकिने व्यवस्था मिलाइयोस् भनी सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य श्री राजेन्द्र कुमार केसी।
सभामुख महोदय मार्फत म पूर्वाधार तथा भौतिक मन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। राजधानीको मुख्य प्रवेशद्वारको रूपमा रहेका दुईवटा सडकहरू थानकोट कलङ्कीस्थान र बल्खु दक्षिणकालीको सडकको अवस्था अत्यन्त खराब छ सभामुख महोदय। हजारौँ हजारौँ नागरिकहरू अत्यन्त कष्टकर आवाजावत गर्न बाध्य छन्। धेरै पटक सरकारलाई सुनाइयो तर सरकार सुन्दैन, सरकार बोल्दैन सभामुख महोदय। कहिले त्यो बाटो 11-11 मिटर मापदण्ड भन्छ सभामुख महोदय, कहिले 25-25 मिटरको राष्ट्रिय राजमार्गको मापदण्डमा त्यसलाई वर्गीकरण गरिएको छ भन्छ सभामुख महोदय। तर वास्तवमा त्यो बाटो कोर एरिया भएको हुनाले संसारको कुनै पनि मुलुकमा कोर एरियामा राष्ट्रिय राजमार्गको मापदण्ड लागू हुँदैन सभामुख महोदय। त्यसकारण त्रिपेश्वर, कलङ्की, कालीमाटी, टेकुमा 25-25 मिटरको बाटोलाई हामीले वर्गीकरण गर्ने हो भने त्यो कुनै पनि त्यहाँ।
मान्य श्री रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय, मोरङ जिल्लाको लेटाङ नगरपालिका वार्ड नम्बर 9 स्थित जाँतेमा रहेको माध्यमिक विद्यालय स्कुलको खानेपानी ट्याङ्कीमा अज्ञात रूपमा विष हालेर पानी पिउँदा विद्यार्थीहरू बिरामी परेका छन्। यतातर्फ सरकारको ध्यान गएको छ कि छैन यस कुराको म निन्दा गर्न चाहन्छु र अपराधीलाई कडा से कडा कारवाही गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सभामुख महोदय, अहिले चर्चा करको मात्रै छ। सरकारले अरू केही काम नपाएर कर थुपार्ने काम गर्न थाल्यो। केन्द्रले देखि र स्थानीय तहसम्म पनि केन्द्रकै निर्देशनमा स्थानीय सरकारले मनपरी ढङ्गले कर लगाउन थाल्यो, यतिसम्म लगाउन थाल्यो सभामुख महोदय। अब समृद्धि नेपाल र सुखी नेपाल बनाउने उपायहरू केही छैन, यो करबाट मात्रै सुरु गरेको जस्तो मैले महसुस गरेको छु। कर पनि के भन्दाखेरि सभामुख महोदय, कुखुरामा पनि कर, अन्डामा पनि कर, खोला नालामा पनि कर, बुको खोलामा पनि कर, जन्मदा पनि कर, मृत्यु हुँदाखेरि पनि कर, हरेक ठाउँमा करै कर लगाएर यो सरकार समृद्धि बन्न सक्छ।
मान्य श्री रेखा शर्मा।
सम्माननीय सभामुख महोदय, हरेक वर्षायामसँगै भौतिक पूर्वाधारका कामहरू समयमा सम्पन्न हुन नसक्दा हरेक वर्षायाममा जनताहरूले ठुलो मारमा पर्ने गरेका छन्। अस्ति मात्रै गएको 28 गते बिहानदेखि झरी पर्दा दाङ जिल्लाका सबै खोलाहरूमा बाढी आउँदा त्यहाँ हजारौँ यात्रुहरू अलपत्र परेको अवस्था छ। त्यसकारण म सामान्य सभामुख मार्फत नेपाल सरकारलाई तुरुन्त सार्वजनिक खरिद ऐनलाई संशोधन गरेर समयमा काम नगर्ने ठेकेदारहरूलाई कारबाहीको दायरामा ल्याउने र निर्माण व्यवसायीहरू सबैलाई जिम्मेवार र जवाफदेही बनाउनको निम्ति आग्रह गर्न चाहन्छु र दाङका ती खोलाहरूमा वैकल्पिक मार्गको व्यवस्था गर्न पनि सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री लक्ष्मी कुमारी चौधरी।
अहिले ठाउँ ठाउँमा गरिबी परिचय पत्र वितरण भइरहेको छ, तर यो गरिबी परिचय पत्र जुन वर्गले पाउनुपर्ने हो त्यो वर्गले नपाएर यसको दुरुपयोग भइरहेको सूचनाहरू ठाउँ ठाउँबाट आइरहेको हुनाले यसलाई सही ढङ्गबाट सही सदुपयोग गर्नलाई र यसको सही मूल्याङ्कन गरी यसको वितरण गर्नलाई म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।